हेलो गाइस, म डेभिड सुनाम ब्याक एगेन। नमस्ते सबैलाई। सो एगेन आज चाहिँ हामी फेरि पनि जान आँटेका छौँ। अनि हाम्रो आजको यात्रा चाहिँ क्यानब्रिजबाट भेन्कुभर बिसी हुँदैछ क्यानाडाको। So guys, I hope you are enjoying. मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, तपाईँहरूको साथ सपोर्ट देखाइदिनु होला र तपाईँहरूलाई म धेरै राम्रो राम्रो सिनहरूको भिडियोहरू देखाउने छु। अहिले चाहिँ मेरो गाडी यहाँ हुकअप हुँदैछ, मेरो को ड्राइभरले हुकअप गर्दैछ। अनि अर्को चाहिँ मेरो बेबी पनि कुदेर आउँदैछ ऊ पर।
हेलो, यता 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 भाइ।
हँ? ए क्यामेरा कराउँछ नि। गाइस, यो अगाडि हल्लाउ, यसलाई भन्छ खप्तेस गाइस, होइन खप्तेस भन्छ यसलाई चाहिँ। या गुड। र गाइस भइसक्यो, अब म कम्प्युटरमा काम गर्छु। सो गाइस अहिले पनि यहाँ ट्रकमा नो गोइङ, ट्रकमा माया गरिदिनु एकदम। मेरो फोन कहाँ छ? हेलो गाइस, हामी चाहिँ यार्डबाट प्रिट्रिपहरू गरेर हामी अहिले चाहिँ तेल चेन्ज गर्न जाँदैछौँ, गाडीको इन्जिन ओइल। सो हामीलाई विस गर्नु होला सेफ जर्नी भनेर। अनि हामी चाहिँ अब बाटोमा छौँ गाइस। अनि हामी बाटोमा भएका कुराहरू तपाईँलाई देखाउनेछौँ हाम्रो भिडियो मार्फत। इन्जोय गर्नु होला हेरेर। पहिला गएको नि होइन भाइ?
भ्यान्कुभर ब्रिटिस कोलम्बिया त गएको, तर अब यो ठाउँ चाहिँ हेर्नुपर्छ फेरि। गएको छ छैन।
हेर्नुपर्छ फेरि। ल यस्तै छ गाइस, हामी तपाईँलाई अपडेट गर्दै जानेछौँ। अलिकति सर्दी लागेको छ मलाई, खोइ के भएर अस्तिदेखि सर्दी लागिरहेछ गाइस है। जाति हुन्छ, त्यस्तो ठुलो कुरो त होइन खासै। र ठिक छ गाइस, तपाईँहरूलाई अपडेट गर्दै जानेछौँ। Keep on watching. Oil चेन्जमा आएको छु। गाडीले वाटर सेपरेटरहरू यो नयाँ 2024मा भल्भोमा चाहिँ एकदमै प्रब्लम आउने चाहिँ वाटर सेपरेटरमा हो। सो वाटर सेपरेटरहरू सबै चेन्ज गर्दैछु गाइस है। सो हामी यहाँबाट चाहिँ अब सिधै भेन्कुभरतिर जानेछौँ गाइस। हेर्दै गर्नुहोला, म तपाईँहरूलाई दामी दामी ठाउँको भिडियोहरू तपाईँहरू सामु ल्याउनेछु। सब्सक्राइब चाहिँ गरिदिइहाल्नुहोस् है यतिखेर। यो चाहिँ टोरन्टोको जाम है गाइस, एकदमै जाम भएको छ। अनि यो बेलुकी पख चाहिँ एकदम अहिले अब साँझ पनि पर्न थाल्यो गाइस है। सो टोरन्टोको जाम एकदमै यस्तो हुन्छ बेलुका चाहिँ। अब धेरैजना चाहिँ थाकेर कामबाट फर्केर आउँदै गरेको हुनुहुन्छ होला, कतिखेर घर पुगौँ, खाना खाएर छ्याप्पै सुतौँ भनेर एकदम थाकेर फर्किँदै गर्नुभएको होला है।
Take exit 359 on the right to Highway 400 North.
जाम यस्तै छ, बाटो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा लेन छ र पनि यस्तो जाम हुन्छ है। सो के गर्ने, तपाईँहरू पनि यस्तो जाममा धेरैचोटि पर्नु भएको होला, तपाईँहरूले नै अनुभव गर्नुभएको होला। हामी त प्रत्येक दिन पर्नुपर्छ विभिन्न सहरहरूको है त गाइस। ल हामी चाहिँ गाइस अहिले बिहानको 4:15 भएको छ र पेट्रोपास ट्रक स्टप आइपुगेको छौँ। यहाँ सिप पनि चेन्ज गर्ने, तेल पनि हाल्ने भनेर। र यो चाहिँ सुसेन म्यारीको पेट्रोपास हो गाइस है।
एकदम मिलाएर राख्नुपर्छ मेसिनहरू है। ठिक छ, ठ्याक्क डिएफ पनि हाफ ट्याङ्की, तेल पनि हाफ ट्याङ्की भएछ गाइस। अब यहाँनिर तेल हाल्ने हो, एड्रेस हालेर अनि हिँड्ने। अब पेट्रोपासको चाहिँ लभ्सको भन्दा तपाईँले सधैँ भिडियोमा लभ्सको हेरिराख्नु भएको थियो। अहिले चाहिँ म तपाईँहरूलाई पेट्रोपासको देखाउँछु कसरी लगाउँछ भनेर है त। पेट्रोपासको चाहिँ यस्तो मेसिन हुन्छ, डिएफको छुट्टै हुन्छ अनि यो तेलको पनि छुट्टै हुन्छ है। अब यो मेन लेखेको चाहिँ हेर्नुपर्छ, नम्बर हेर्नुपर्छ है। सो अब यहाँनिर कार्ड लाउने, बिबिडीको मेसिनमा, अनि ट्र्याक्टर यो चल्दो रहेछ राम्रै, डिजल एन्ड डेफ, यहाँ नम्बरहरू हुन्छ है। त्यो गरिसके पछाडि चाहिँ अब 1 मिनट छ बिगेन हुनको लागि भनेपछि अब यहाँको चाहिँ सेलेक्टेड बाट मात्रै हाल्ने। यता पस्नु थाल्यो मेनमा, उता सेटेलाइटमा पनि जाने होइन, सेटेलाइटको पनि गर्ने। तर यो पेट्रोपासमा चाहिँ तपाईँको लभ्समा जस्तो दुवैपट्टि पस्दैन, त्यो कारणले गर्दाखेरि हामीले एक एकपट्टि हाल्नुपर्ने हुन्छ होइन। ल ठिक छ, अब तेल हाल्यो दुवैतिर है। अब सिसा सफा गर्छु। तेल सफा गर्नुपर्छ, किन भन्दाखेरि चाहिँ गाइस होइन, यहाँ चाहिँ ठुल्ठुलो मुसहरू भालुहरू आउँछ बाटोमा। अब चाहिँ त्यो भएर अब टाढोसम्म देख्नु पर्यो नि त। अनि जब तपाईँको गाडीको सिसै सफा छैन भने कसरी तपाईँ टाढोसम्म देख्नुहुन्छ होइन। अब यो पहिला सेटेलाइट, अब तेलको मिसिन रोकियो, अनि पहिला अब सेटेलाइटपट्टि सक्ने है, सेटेलाइटपट्टि भरिसक्ने, अनि मात्रै मेन पम्पमा पट्टिको सकेर अफ गर्ने, नत्र भने चाहिँ मेन पम्पको सकेर उता पाइप राखिहाल्छ, फ्युलको गन राखिहाल्छ, अनि त्यहाँदेखि तपाईँ यता सेटेलाइटतिर मिसिन अफ भएपछि कसरी भएको हुन्छ, कुरै आएन। त्यो कारणले जहिले पनि हामीले सेटेलाइटको पट्टिको पहिला गर्ने। अनि विशेष चाहिँ गाइस होइन, एकपट्टिकै पाइप तानेर ए लामो रहेछ भनेर दुईपट्टि भर्न कोसिस नगर्ने। पाइपको जोइनहरू खुस्किन्छ, लिक भएको हुन्छ, अनि भरे तपाईँलाई फाक्टा मात्रै लाउँछ होइन। त्यस्तो चाहिँ हुनु हुँदैन गाइस।
सो अब मैले चाहिँ अब यता मेन पम्प, अघि हामीले यो मेनको हेरेको थियौँ नि त गाइस होइन। सो मेनपट्टि भर्ने, अब भरेपछि चाहिँ अनि ढुक्क हुन्छ, अनि डिएफहरू भर्ने अनि जाने। भरिँदैछ गाइस है। लगभग भरिए जस्तो छ। फुल हाल्ने। अब यहाँबाट चाहिँ एकैचोटि विनिपेगमा मात्रै जम्मा जम्मी कति गएछ गाइस हेर्नुहोस् त, कति पैसा गएछ। $819.26, 440 लिटर गएछ होइन। अब ड्याफ हाल्ने, ड्याफको मेसिन यस्तो हुन्छ गाइस, यो अटोमेटिकली अहिले जान्छ होइन। ड्याफ पनि एकदम राम्ररी मिलाएर हाल्नुपर्छ। यो बिर्कै टाइट हुन्छ त्यति बेला चाहिँ। यो चाहिँ डिजल एडजस्ट भन्छ, यो चाहिँ हाल्नै पर्छ हामीले डिजल प्रत्येकचोटि हाल्दाखेरि। अनि यो हालेन भने यो सक्यो भने गाडी नै कुद्दैन। एकदमै इम्पोर्टेन्ट कुरा हो यो चाहिँ। यो जाडोमा चाहिँ पुरै फ्रोजन हुन्छ यो। म चाहिँ सबै कुरा फुल फुल हाल्छु, त्यो कारणले गर्दा। अब एकैचोटि विनिपेगमा मात्रै हो। सो तपाईँले देख्नुभयो यहाँनिर $35.12को 25 लिटर गयो। सो युएसमा चाहिँ तपाईँको मेरो रिसिट पनि आएछ अघि। गाडीको नम्बर यहाँ मुनि हेर्नुपर्छ रिसिटमा। सो ठिक छ, अब वासरुमतिर गएर पाइन्छ बिबिडीमा, बिबिडी ट्राभल सेन्टर भनेर माथि बोर्डमा छ। सो हामी जाँदैछौँ गाइस। यहाँ चाहिँ यस्तो हुन्छ ड्राइभरको लबी, यहाँनिर एकदम मजाले सोफाहरू राखेर, टिभी पनि छ, अनि यहाँ बुकहरू रहेछ गाडीको बारेमा है।
Hi brother. Oh, you are changing for the coffee? Okay. कफीको लागि चेन्ज गर्दो रहेछ। सो खानेकुराहरू, गाडीको सामानहरू, यहाँनिर डेकोरेसनका कुराहरू, गाडीको स्ट्र्यापहरू रहेछ यहाँनिर। एन्टिजेल लिक्विड यहाँनिर रहेछ, ग्यास पावर, सबै सामान यहाँ पनि पाउँदो रहेछ। औ, प्रोपेनको स्टोभहरू पनि पाउँदो रहेछ यहाँ त। कति रहेछ दाम चाहिँ? दाम चाहिँ लेखेको छैन रहेछ। लाइटहरू सबै सामानहरू रहेछ यहाँनिर राम्रो, किनभने यता चाहिँ भोलि पर्सि लास्टै हिउँ पर्छ, अनि त्यो कारणले गर्दा यहाँ महँगो पर्छ सामानहरू। सो यहाँ चाहिँ पैसा निकाल्ने ठाउँ पनि रहेछ, मेसिन एटिएम। भाइ, ये गैस स्टोव कितने की आती है? ये गैस स्टोव है ना? कति पर्दो रहेछ हेर। इसका प्राइस कितने है भाई? उधर लेते।
49.99.
50, 50 है ना? टैक्स के Plus taxes, like मान लो 55, 60 है ना?
And plus taxes. Yeah.
ओके, thank you भाइ। सो गाइस, ग्यास स्टोभ चाहिँ देख्नुभयो होला तपाईँले कति महँगो रहेछ। मैले मेरो सिटीमा किन्दाखेरि रिटेल स्टोरमा किनेको थिएँ, त्यहाँनिर चाहिँ तपाईँको $30 परेको थियो, छवटा प्रोपेन ट्याङ्क प्लस स्टोभ गरेर। यहाँ त स्टोभलाई मात्रै $50, 49.99 अनि प्लस ट्याक्स गर्दा झन्डै 60 पुग्छ होला। सो अब म चाहिँ मेरो सिफ्ट अफ भयो गाइस, किप अन वाचिङ। भाइ रेडी हो, अब भाइ उठेर रेडी भए। एड्रेस नि भाइ विनिपेगको हाल्नुपर्छ अब।